पार्टी निर्माणको क्रममा होस् या चुनावमा समानुपातिक लिस्ट तयार पार्दा होस्, प्रत्यक्ष निर्वाचनमा पनि हामीले युवा र नवयुवा जो जेनजी पुस्ताका युवाका रूपमा चिनिन्छन् उनीहरूलाई उच्च प्राथमिकता दिने हामीले कोसिस गरेका छौँ। तपाईहरूको अगाडि यहाँ मुस्कान खातुन जेनजी पुस्ताको एउटा महिला जसलाई एउटा ठुलो पीडाबाट गुज्रिनु पर्यो, जसलाई राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा साहसी युवाको रूपमा सम्मानित गर्यो, हामीले उहाँलाई अगाडि सारेर हजारौँ र लाखौँ युवाहरूलाई सम्बोधन गर्न खोजेका छौँ र आउने दिनमा पनि हामी प्रत्यक्ष वा समानुपातिकमा पनि बढीभन्दा बढी युवाहरूलाई र अब केन्द्रीय समितिमा पनि बढीभन्दा बढी युवाहरूलाई हामी समेट्दैछौँ।
यो सिँगै नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशका 2 करोड 92 लाख जनतालाई एकताबद्ध गरेर हामी अब नयाँ क्रान्तिमा, समाजवादी क्रान्तिमा जाँदैछौँ। तर अहिले चाहिँ हामी एउटा नयाँ निर्वाचनको अभियानतर्फ अगाडि बढ्दैछौँ। यो निर्वाचनमा हामीले देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराएर एउटा साँचो अर्थमा आउने संसद, एउटा परिवर्तनकारी संसदको रूपमा रूपान्तरित गर्नुको लागि देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउने र हामीले बहुमत प्राप्त गरेर यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीतिक लक्ष्य हो। त्यो बनायो भने मात्रै हामी वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नेछौँ। यो कुरालाई ध्यानमा राखेर हामी सबै अगाडि बढौँ।